आजको प्रश्न नम्बर 1 मा रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ कति हो? यो प्रश्नको अप्सनहरू रहेका छन् option A 8848 metre, option B 8848.86 metre, option C 8850 metre, option D 8844.43 metre. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 8848.86 मिटर। सन् 2020 डिसेम्बर 8 मा नेपाल र चीनले संयुक्त रूपमा यो नयाँ उचाइ घोषणा गरेका हुन्। यसअघिको 8848 मिटर उचाइ सन् 1954 मा भारतले मापन गरेको थियो। त्यसैगरी आजको प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्माण गरिएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Sagarmatha, option B Kanchenjunga, option C Gaurishankar, option D Makalu. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी गौरीशङ्कर। दोलखा जिल्लामा रहेको 7134 मिटर अग्लो गौरीशङ्कर हिमाललाई काटेर जाने 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि यो समय लागू गरिएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको राष्ट्रिय खेल कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन् option A football, option B cricket, option C volleyball, option D डन्डीबियो। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी भलिबल। नेपाल सरकारले 2074 जेठ 8 गते भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको हो। यो खेल नेपालको भौगोलिक बनावट अनुसार कम ठाउँमा पनि खेल्न सकिने भएकोले छनौट गरिएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 4 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो जिल्ला कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Humla, option B Mustang, option C Dolpa, option D Mugu. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी डोल्पा। डोल्पा जिल्लाको क्षेत्रफल 7889 वर्ग किलोमिटर छ। यो नेपालको कुल क्षेत्रफलको करिब 5.36% हुन आउँछ। त्यसैगरी आजको प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए कोशी नदी, अप्सन बी गण्डकी नदी, अप्सन सी कर्णाली नदी, अप्सन डी बागमती नदी। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी कर्णाली नदी। कर्णाली नदीको लम्बाइ करिब 507 किलोमिटर छ। यो नदी तिब्बतबाट उत्पत्ति भई नेपाल हुँदै भारतको गङ्गा नदीमा मिसिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 6 मा रहेको छ, गौतम बुद्धको जन्म कहाँ भएको थियो? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Bodhgaya, option B Lumbini, option C Kushinagar, option D Sarnath. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी लुम्बिनी। सिद्धार्थ गौतम बुद्धको जन्म ईसापूर्व 623 मा लुम्बिनीको मायादेवी मन्दिर परिसरमा भएको थियो। लुम्बिनीलाई सन् 1997 मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको पहिलो प्रधानमन्त्री कसलाई मानिन्छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Jangbahadur Rana, option B Bhimsen Thapa, option C Madhavar Singh Thapa, option D BP Koirala. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी भीमसेन थापा। भीमसेन थापा नेपालको पहिलो मुक्तियार प्रधानमन्त्री हुन्। उनले 31 वर्षसम्म शासन गरेका थिए र धरहराको निर्माण पनि उनकै पालामा भएको थियो। त्यसैगरी आजको प्रश्न नम्बर 8 मा रहेको छ, काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा को हुन्? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Ratna Malla, option B Jaiprakash Malla, option C Pratap Malla, option D Siddhi Narasimha Malla. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी जयप्रकाश मल्ल। जयप्रकाश मल्ल काठमाडौँका अन्तिम मल्ल राजा हुन्। उनले कुमारी जात्रा र इन्द्र जात्रामा रथ तान्ने चलन सुरु गरेका थिए। त्यसैगरी आजको प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको राष्ट्रिय झण्डाको डिजाइन कसले गरेका हुन्? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Balkrishna Sam, option B Shankarnath Rimal, option C Laxmiprasad Devkota, option D Bhanubhakta Acharya. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी शङ्करनाथ रिमाल। आधुनिक इन्जिनियर शङ्करनाथ रिमालले नेपालको झण्डाको ज्यामितीय स्वरूप तयार पारेका हुन्। नेपालको झण्डा विश्वकै एकमात्र गैर आयताकार झण्डा हो। त्यसैगरी आजको प्रश्न नम्बर 10 मा रहेको छ, पशुपतिनाथको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए शिखर शैली, अप्सन बी प्यागोडा शैली, अप्सन सी गुम्बद शैली, अप्सन डी ग्रिक शैली। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी प्यागोडा शैली। प्यागोडा शैली भन्नाले तलबाट माथि जाँदै गर्दा साँघुरो हुँदै जाने छाना भएको शैली बुझिन्छ। नेपालमा यो शैली निकै पुरानो र लोकप्रिय छ।
त्यसैगरी आजको प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा कतिवटा संघीय प्रदेशहरू रहेका छन्? यो प्रश्नको अप्सनहरू रहेका छन्, अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा, अप्सन डी 14वटा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 7वटा। त्यसैगरी 7वटा। 2072 सालको संविधान बमोजिम नेपाललाई 7वटा संघीय प्रदेश र 77वटा जिल्लामा विभाजन गरिएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 12 मा रहेको छ, प्रसिद्ध राराताल कुन जिल्लामा पर्दछ? यो प्रश्नको अप्सनहरू रहेका छन्, अप्सन ए मा रहेको छ डोल्पा, अप्सन बी मा रहेको छ मुगु, अप्सन सी मा रहेको छ जुम्ला, अप्सन डी मा रहेको छ हुम्ला। त्यसैगरी यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी मुगु। राराताललाई महेन्द्र ताल पनि भनिन्छ। यो नेपालको सबैभन्दा ठूलो ताल हो र यसले दिनमा आफ्नो रङ बदल्ने गर्दछ। त्यसैगरी आजको प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो? यो प्रश्नको अप्सनहरूमा रहेका छन्, अप्सन ए मा रहेको छ मुस्ताङ, अप्सन बी मा रहेको छ नाम्चे बजार, अप्सन सी मा रहेको छ सिमीकोट, अप्सन डी मा रहेको छ दुनै। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी सिमीकोट। हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट समुद्री सतहबाट 2945 मिटरको उचाइमा अवस्थित छ। त्यसैगरी आजको प्रश्न नम्बर 14 मा रहेको छ, आधुनिक नेपालको निर्माता भनेर कसलाई चिनिन्छ? यो प्रश्नको अप्सनहरू रहेका छन्, option A Raja Tribhuvan, option B Prithvinarayan Shah, option C Raja Mahendra, option D Raja Gyanendra. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी पृथ्वीनारायण शाह। गोर्खाका राजा पृथ्वीनारायण शाहले ससाना राज्यहरूमा विभाजित नेपाललाई एकीकरण गरी विशाल नेपालको निर्माण गरेका थिए। त्यसैगरी आजको प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको पहिलो बैंक कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन्, अप्सन ए नेपाल राष्ट्र bank, option B Nepal bank limited, option C Krishi Vikas bank, option D Nabil bank. यो प्रश्नको सही उत्तर रहेको छ option B Nepal bank limited. Nepal bank लिमिटेडको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 गते भएको हो। यसको उद्घाटन राजा त्रिभुवनले गरेका थिए। त्यसैगरी आजको प्रश्न नम्बर 16 मा रहेको छ, सार्कको सचिवालय कहाँ रहेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन्, option A Naya Delhi, option B Colombo, option C Kathmandu, option D Dhaka. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी काठमाडौँ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सचिवालय काठमाडौँको त्रिदेवी मार्गमा अवस्थित छ। यसको स्थापना सन् 1985 मा भएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 17 मा रहेको छ, पञ्छाप भनेर कुन जनावरलाई चिनिन्छ? यो प्रश्नको अप्सनहरू रहेका छन्, अप्सन ए बाघ, अप्सन बी हात्ती, option C red panda, option D कस्तुरी मृग। यो प्रश्नको सही उत्तर रहेको छ option C red panda. Red panda हाब्रे नेपालको हिमाली तथा पहाडी भेगमा पाइने दुर्लभ स्तनधारी जनावर हो। यसलाई नेपालमा पञ्छाप पनि भनिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको संविधान 2072 कहिले जारी भयो? यो प्रश्नको अप्सनहरू रहेका छन्, अप्सन ए 2072 असोज 1 गते, अप्सन बी 2072 असोज 3 गते, अप्सन सी 2072 कार्तिक 3 गते, अप्सन डी 2072 मङ्सिर 3 गते। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 2072 असोज 3 गते। यो नेपालको इतिहासमा जनताका प्रतिनिधि संविधान सभाद्वारा निर्माण गरिएको पहिलो संविधान हो। यसमा 35 भाग र 308 धाराहरू रहेका छन्। त्यसैगरी आजको प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन्, option A Raratal, option B Phewatal, option C Sephoksundo ताल, अप्सन डी तिलिचो ताल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सेफोक्सुन्डो ताल। डोल्पा जिल्लामा रहेको यो ताल 641 मिटर गहिरो छ। यस तालमा कुनै पनि जलचर जीवहरू पाइँदैनन्। त्यसैगरी आजको प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको कुन ठाउँलाई चेरापुन्जी भनिन्छ? यो प्रश्नको अप्सनहरू रहेका छन्, option A Lumbini, option B Pokhara Lumle, option C Dharan, option D Nepalgunj. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी पोखरा लुम्ले। कास्कीको लुम्लेमा नेपालको सबैभन्दा धेरै वर्षा हुने भएकाले यसलाई नेपालको चेरापुन्जी भनिएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 21 मा रहेको छ, प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? यो प्रश्नको अप्सनहरू रहेका छन्, option A Bhimsen Thapa, option B Chandra Shamsher, option C Juddha Shamsher, option D Padma Shamsher. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी चन्द्र शमशेर। सन् 1994 देखि 1998 सम्म चलेको प्रथम विश्वयुद्धमा चन्द्र शमशेरले अङ्ग्रेज सरकारलाई सैन्य सहयोग पठाएका थिए। आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो?
आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राज बेलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।